निस्वार्थ, केही चाहिँदैन, मन्त्री चाहिएन, केही चाहिएन, कुनै पोस्ट चाहिएन, स्वार्थ यति मात्र थियो कि तपाईँको देश बनोस्। हाम्रा विदेश गएका दाजुभाइ दिदीबहिनीहरू फर्केर आओस्, देश समृद्ध होस्। कुनै आमाले एयरपोर्टमा गएर आँसु झार्नु नपरोस्, कुनै बुवाले एयरपोर्टमा गएर अँगालो मार्दै आफ्नो छोरालाई जा छोरा भनेर भन्नु नपरोस्। त्यो दिनको लागि लडेको हो हामी सबैजना नेपालीहरू मिलेर। र आजको यो सांस्कृतिक कार्यक्रममा म हजुरलाई के भन्न चाहन्छु भने एउटा नागरिक यति साह्रो शक्तिशाली हुँदो रहेछ, हजुरको भित्रको शक्तिलाई पहिचान गर्नुहोला। हजुरको उमेरले होइन रहेछ, हजुरको साहसले देखाउँदो रहेछ, हजुरको इच्छा शक्तिले देखाउँदो रहेछ, होइन? त्यही भएर हजुर जसरी हामी सबैलाई साथ दिनुभयो, हामी सम्पूर्ण भाइ बहिनीहरूको तथा मेरो तथा म लगायत सम्पूर्ण टिमहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। अनि एक दुईवटा कुरा हजुरहरूलाई मलाई एक्सपिरियन्स सेयर गर्नु मन सानो, त्यति लामो त नहोला। एउटा टाइम थियो क्या हजुरको, यो ठाउँमा आउँदाखेरि आफ्नो संस्कृतिबाट टाढा भइराख्दाखेरि हामी जस्तो युवाहरू, यहाँ हाम्रो दिदीबहिनीहरू तपाईँको यस्तो यस्तो गर्दै नाच्नुहुन्थ्यो, त्यो माथि पनि राख्नुहुन्थ्यो होइन, कस्तो एलिगेन्ट, कस्तो राम्रो लाग्थ्यो क्या तपाईँको आफ्नो समाजको त्यो कल्चर, त्यो डान्सहरू, तपाईँको त्यो नृत्यहरू होइन, यति राम्रो लाग्थ्यो क्या। अनि ऊ त्यहाँ परबाट स्टेजमा हेर्थेँ क्या मैले, एक दिन कुनै राम्रो काम गरेर त्यहाँ जान पाइन्छ कि क्या हो भनेर सोच्थेँ क्या। आज यो ठाउँमा यो मञ्चमा एउटा सपना देखेको एउटा सानो भाइ आएर हजुरमा आज यसरी बोल्न पाउँदाखेरि एउटा आफूलाई आफूलाई पनि एकदमै गर्वको महसुस भएको छ। हाम्रो समाजको नाम, हामी नेपालीको नाम देश तथा विदेशमा राख्नु सफल भयौँ होला हामीहरू सबैजना मिलेर। अनि यो संस्कृति भनेको चिज कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ लोप हुँदै जाने कुरा रहेछ। अब म पछि आउनेको जेनेरेसन, म पछि आउने युवाहरू, उहाँहरूलाई के दिने त भन्दाखेरि आफ्नो संस्कृति र पहिचान दिने रहेछ। र यो संस्कृति र पहिचान भन्दैमा फेरि हाम्रो यो पहिचानवादीको कुराहरू गर्नु खोजेको होइन, मैले त जातिहरूको कुरा गर्नु खोजेको होइन। हामी छुट्टै छुट्टै जातको भए पनि हामी एउटा नेपाली त नेपाली नै हो नि त। आफ्नो संस्कृतिले हामीलाई भिन्न भिन्नै ठाउँमा राखे पनि हाम्रो पहिचान भनेको एउटा मात्र हो, त्यो नेपाली हो। देशमा गएर तपाईँलाई गुरुङ भनेर चिन्दैन, मगर भनेर चिन्दैन, नेपाली भनेर चिन्छ। त्यसमै हुनुपर्छ हाम्रो छाती फुल्लाएर हामीले गर्व गर्नुपर्छ। र यति भन्दै म हजुर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद। हजुरले सपोर्ट गरिदिनु भयो, अझै साहस दिनुहोला, अझै ऊर्जा दिनुहोला। हामी यस्तो युवाहरूलाई एउटा युवाले गर्नु सक्छ भन्ने एउटा आशा हामीले जगाएका छौँ। एउटा युवाले चाह्यो भने त्याग गर्नु सक्छ भन्ने हामीले देखाएका छौँ। एउटा युवाले चाह्यो भने परिवर्तन गर्नु सक्छ भनेको छौँ र सम्पूर्ण युवाले चाह्यो भने देश परिवर्तन हुन सक्छ भन्ने हामीले एउटा ज्वलन्त उदाहरण व्यक्त गरेका छौँ। Thank you so much. Thank you.
धेरै धेरै धन्यवाद दिन। र म यति बेला हाम्रो मञ्चमा नेकपाका नेता श्री देवप्रसाद गुरुङज्यू पाल्नु भएको छ, उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ र आसन ग्रहणको लागि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र यसै कार्यक्रमलाई अगाडि बढाउने क्रममा म औपचारिक कार्यक्रमलाई छिटो छरितो बनाउने क्रममा छु। र यति बेला यो तमु लोसार महोत्सव 2082 यो।